नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। फागुन 21 को निर्वाचन जति नजिकिँदैछ त्यति नै निर्वाचन पेचिलो ढङ्गले देखिने क्रम जारी छ। निर्वाचनमा पात्र र प्रवृत्ति पनि आम उम्मेद्वारको पात्र र प्रवृत्ति पनि आम नागरिकले र त्यो खालको विश्लेषण गरिरहेका छन् र प्रतिस्पर्धी कस्ता छन् र तिनीहरूका एजेन्डा के छ र पुरानो पुरानो एकातिर र नयाँ नयाँ अर्कोतिर भन्ने खालको भाष्य पनि स्थापित गर्ने प्रयास गरिएको छ। उम्मेद्वारलाई विशेष गरी बढी निहाल्ने प्रयास भइरहेको छ। पार्टीभन्दा पनि पात्र हेर्ने प्रयास मतदाताले गर्ने यसपटकको फागुन 21 को निर्वाचनमा त्यो खालको मत परिणाम आउने सङ्केत देखिएको छ। विशेष गरी नेपाली कङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी बीच नै अधिकांश स्थानमा प्रतिस्पर्धा हुने देखिएको छ र चर्चा परिचर्चा सामाजिक सञ्जालमा जस्तो देखिएको छ त्यो खालको अवस्था मैदानमा पनि देखिएको छ र मतदातालाई सामाजिक सञ्जालले पछ्याइरहेको छ र त्यसकारण परिणाम यसै होला भन्न पनि नसक्ने अवस्था छ। फागुन यो 21 को निर्वाचन 23 र 24 गतेको जेनजी विद्रोह पछाडिको विशेष परिस्थिति र विशेष परिवेशमा तय भएको निर्वाचनको मिति हो। त्यसकारण आम मानिसहरूले पनि अत्यन्तै नजिकबाट निहाल्ने प्रयास गरेका छन् र अत्यन्तै सुझबुझका साथ मतदान गर्ने सोच बनाएका छन्। आज हामी विशेष गरी फागुन 21 को निर्वाचन, त्यस पछाडिको परिणामको सम्भावित अवस्था, त्यस पछाडिको सरकार, फागुन 21 पछाडिको संसद र त्यस पछाडि मुलुकको अवस्था लगायतका विषय प्रसङ्ग र आम मतदाताको मनस्थितिलाई पनि केन्द्रमा राखेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुन्छ?
ठिकठाक छ।
अब अझै पनि एक थरी मान्छेले फागुन 21 को निर्वाचन हुँदैन भनेर अझै पनि भनिरहेछन्, तर फागुन 21 को निर्वाचन निश्चित देखिएको छ। यो फागुन 21 को निर्वाचनलाई तपाईँले कुन रूपमा लिइरहनु भएको छ,
मैले सामान्य रूपमा लिएँ।
कस्तो होला? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
ए अब हेर्नुहोस्, यो कस्तो छ भन्दाखेरि चाहिँ म अहिले 3 हप्ता जति पूर्व बसेर आएको। पूर्व भनेको झापा, मोरङ, सुनसरी अनि अलिकति महोत्तरी र मधेसको एक पार्ट राजमार्गको दायाँ बायाँ यसो हेरेर बुझेर आएको छु। यसै पनि म नेपालमा हुने कुनै पनि निर्वाचनमा आफै चाहिँ ड्राइभ गरेर म ट्राभल गर्ने मान्छे हो। मेची महाकाली नै पहिला पहिला त घुम्थेँ, यसपालि चाहिँ अलिकति चाहिँ उमेरले पनि होला, अलिकति जाँगर पनि चलेन, त्यसले गर्दा त्यो पनि 3 हप्ता जति बसियो पूर्वतिर। यो चुनावको ट्रेलर चाहिँ यसलाई यसरी बुझौँ। यसलाई कसरी बुझौँ भन्दाखेरि चाहिँ नेपाली समाज चाहिँ अहिले काफी परिवर्तन भएको छ, समाजै परिवर्तन भएको छ। समाजले नयाँ नयाँ चाहिँ बिम्बहरू, नयाँ नयाँ चाहिँ संस्कृतिहरू, नयाँ नयाँ सभ्यताहरू सिर्जना गर्न खोज्दैछ नेपाली समाजले। त्यसको चाहिँ धक्का चाहिँ राजनीतिमा आइरहेको छ। त्यो भनेको के हो? के हो त त्यो नयाँ भनेको चाहिँ? अस्ति कहाँ हो विशेष अधिवेशनमा काङ्ग्रेस बदलियो देश बदल्छौँ भनेर आएको छ नि, होइन?
जस्तो विशेष अधिवेशन गगन थापाले त्यो नारा दिइरहेछन्।
युवाहरूको नेतृत्व चाहिँ फ्लिप भएको छ, शेरबहादुरबाट यतातिर गएको छ, होइन? टस भयो जस्तो। त्यसले देश बदल्छौँ भनेर देश बदलिँदैन। देश कसरी बदल्ने, देश बदल्ने एजेन्डा के हो, यो आलोकमा पहिला नेपाली समाजलाई बुझौँ। म तपाईँलाई 1 मिनट मलाई दिनुहोस्, म तपाईँलाई भनिहाल्छु यसमा 1-1.5 मिनटमा।
लु भन्नुहोस् त। ल
भएको के देखिन्छ भने गाउँ घर समाजबाट धेरै ठुलो सङ्ख्यामा, लाखौँ लाखको सङ्ख्यामा युवाहरूको पलायन भएको छ। युवाहरूको पलायन भएको छ र उनीहरूको चाहिँ कस्तो खालको पलायन भएको छ भने कोही मलेसिया, कोही मध्यपूर्व, कोही युरोप, कोही अस्ट्रेलिया गएका छन्, कोही चाहिँ आफ्नै गाउँघर, आफ्नो माटो छोडेर, परिवार छोडेर सदरमुकाममा आएका होलान्, धेरै जसो काठमाडौँ आएका छन्। तिनीहरू चाहिँ कस्तो भएको छ भने मलाई यो देख्दाखेरि कस्तो लागिरहेछ भन्दाखेरि चाहिँ त्यो इन्डस्ट्रियल रेभोल्युसन पछि युरोपमा एउटा ठुलो सङ्ख्याको जमात चाहिँ आफ्नो चाहिँ संस्कृति, आफ्नो भूमि, आफ्नो गाउँघर, आफ्नो परिवार, आफ्नो भाषा, आफ्नो संस्कृतिबाट उखालिएर सहरमा आएर बसेको थियो युरोपमा।
त्यसले के गर्यो भन्दा युरोपमा चाहिँ ठुल्ठुलो क्रान्तिहरू ल्यायो र नयाँ नयाँ विचारहरू पनि ल्यायो, जसलाई मार्क्सवाद पनि भनिन्छ, होइन? कार्ल मार्क्स त्यही देखेर ती सबै एलियन भनेको चाहिँ जुन नयाँ ठाउँमा आएका छन् नि, त्यो नयाँ ठाउँमा उनीहरूको चाहिँ सबै कुरा बेग्लै छ। उनीहरूको परिवार छैन, उनीहरूको भूमि छैन, उनीहरूको वनस्पति छैन, उनीहरूको संस्कृति छैन। अहिले नेपालमा त्यो चिज चाहिँ यहाँदेखि लिएर अमेरिकासम्म, अस्ट्रेलियादेखि लिएर चाहिँ मलेसिया र मध्यपूर्वसम्म चाहिँ त्यस्ता युवाहरू व्यापक भेटिन्छन्, जसले चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ आफूलाई एलियन ठानेका छन्। पहिलो कुरा अर्थात् नेपालको नेपाली सभ्यता जुन पारिवारिक सभ्यता थियो, जुन परम्परागत सभ्यता थियो, जसमा कङ्ग्रेस र एमाले जहाँ टेकेर राजनीति गरिरहेका थिए, त्यो सारा सामाजिक ढाँचा, पारिवारिक ढाँचा, आर्थिक ढाँचा, त्यो सबै कुराहरू चाहिँ यतिखेर नयाँ नौलो किसिमले उदय भयो। अब यो सांस्कृतिक र आर्थिक ढाँचाहरू चाहिँ नयाँ ढङ्गले उदय भयो। राजनीतिक ढाँचा चाहिँ केपी ओली, शेरबहादुर र चाहिँ प्रचण्डमै चाहिँ सीमित भइरहेको उनीहरूले देखे।
पुष्पकमल दाहाल प्रचण्ड।
र त्यहाँ के देखे भन्दाखेरि चाहिँ अलिकति एमालेमा कतै पनि कुनै पनि किसिमको चाहिँ ती एलियन समूहहरू अहिले एकताबद्ध भएका र हुन खोजिरहेका छन्। आफ्नो भाषा, संस्कृति, परिवार, परम्परा, गाउँ घर जोगाउने नाममा कहाँ गएर भएर भन्दाखेरि चाहिँ धेरै हदसम्म यो तितो कुरा हो, यो धेरै हदसम्म तिनीहरूले आफ्नो बिम्ब बनाएका छन् घन्टीलाई। पहिलो कुरा यो एकदम तितो यथार्थ हो। यो कुरा बुझे हुन्छ कङ्ग्रेस र एमाले। एमाले बुझ्नै चाहेन र आज एमाले, तपाईँले अहिले सुरुमै पृष्ठभूमिमा भन्नुभयो, त्यो प्रतिस्पर्धामा पनि छैन कि कैयन ठाउँमा, मैले पनि त्यही देखेँ। हेर्नुहोस्, मैले झापा जिल्ला देख्दाखेरि म छक्क परेँ। झापामा करिब करिब एमाले प्रतिस्पर्धामा मैले कहीँ पनि देखिनँ।
करिब करिब एमाले प्रतिस्पर्धामा झापा जिल्लाभरि नै छैन।
झापामा मैले देखिनँ। जो त्यसको भनौँ न, झापा जिल्ला एमालेको राजधानी हो। झापाको झिल्को तत्कालीन चाहिँ नक्सलवादी नै भए पनि तर त्यो एउटा वैचारिक आन्दोलन थियो, जहाँ चाहिँ आरके मैनाली, सिपी मैनाली, खड्ग ओली यी तमाम चाहिँ युवाहरूले एउटा झिल्को बाले। त्यो झिल्को चाहिँ त्योभन्दा पहिले विराटनगरको जुटमिलमा बालेर बीपी कोइरालाहरूको उदय भएको थियो। बीपी कोइराला, मनमोहन अधिकारी, गिरिजाप्रसाद, होइन? सेकेन्ड झिल्को बलेको त त्यहाँ हो, झापामा हो।
झापा विद्रोह।
झापाको चाहिँ विद्रोह चाहिँ को पृष्ठभूमि के थियो भन्दाखेरि चाहिँ विराटनगरको विद्रोहको बिल्कुल फरक थियो। यद्यपि त्योभन्दा पहिले यहाँ चाहिँ टङ्कप्रसाद आचार्य, धर्मभक्त माथेमाहरूको चाहिँ जुन झिल्को थियो, त्यो झिल्को चाहिँ के छ भन्दाखेरि चाहिँ उठ्यो, तर त्यो चाहिँ खरानी यही भयो। त्यो तत्कालै त्यसले चाहिँ धेरै ठुलो चाहिँ सेप लिन सकेन। तर त्यही पृष्ठभूमिमा नयाँ नयाँ झिल्कोहरू पनि आयो भन्न सकिन्छ। अब यो के भयो भन्दाखेरि चाहिँ यो परम्परागत जस्तो रोल्पा रुकुमबाट चाहिँ प्रचण्डजीको झिल्को चाहिँ बल्यो, होइन, जसले चाहिँ एउटा राष्ट्रिय एउटा चाहिँ डढेलो लाग्यो भनौँ न एक किसिमको। अब तिनीहरूले के गरे भनेर भन्दाखेरि चाहिँ अहिलेको युवाहरूलाई अब त्यो उनीहरूको शब्द पनि बुझ्दैनन्, भाषा पनि बुझ्दैनन् अहिलेको युवाहरूले। नयाँ भाषा, नयाँ शैली अहिलेको चाहिँ यो चाहिँ जेनजी पुस्ता भने पनि, यक्स पुस्ता भने पनि, सोसियल मिडिया पुस्ता भने पनि यिनीहरूको राजनीति बुझ्ने तौर तरिका र सम्पर्क र कनेक्ट हुने माध्यम एकदमै पृथक छ। हामी चाहिँ जुन चाहिँ पृष्ठभूमिबाट आयौँ त्यो पृष्ठभूमिभन्दा चाहिँ अहिलेको युवाहरूको पुस्ता भिन्दै छ। अहिले मैले भने त्यो एलियन भएकाहरूलाई, जो एलियन भयो, म तपाईँलाई यहाँ देख्दछु। अहिले म यहाँ हिँडेर आउँदै थिएँ, झन्डै 20 मिनटमा हिँडेर यहाँ आइपुगेँ, होइन। बाटोभरि म के देख्छु भने गर्ल्स होस्टल, बोइज होस्टल, यी सबै देखिन्छ। एउटै कोठामा 10 जना 15 जना कोचिएर ठ्याक्कै इन्डस्ट्रियल रेभोल्युसनमा युरोपमा जे भएको थियो नि त्यसै किसिमले बस्ने केटाकेटीहरू विभिन्न जिल्लाबाट आफ्नो भविष्यको खोजीमा यहाँ आएका छन्। ती को हुन् त? ती यहाँ आएपछि यहाँ एलियन झैँ भएका छन्। तिनीहरूले विभिन्न रोल्पाबाट आउनेले चाहिँ झापाबाट आउनेलाई चाहिँ रुममेट गर्नु परिरहेको छ, दुईटाको भाषा फरक छ, कल्चर फरक छ, विभिन्न फरक छ। ती सबैलाई जोड्ने काम चाहिँ अहिले कसले गरिदियो भन्दाखेरि चाहिँ केही हदसम्म त्यो देश बाहिर हुनेलाई पनि देशभित्र हुनेलाई पनि अब यसको बडो स्मार्ट मुभ चाहिँ पोलिटिक्समा कसले गरिदिएको छ भने यतिखेरसम्म अहिले आजको मितिसम्म चाहिँ घन्टीले नै गरेको छ। घन्टी झापामा पनि त्यो मनोविज्ञान देखियो, हामीलाई एमाले, कङ्ग्रेस र माओवादीमा स्पेस छैन भन्ने धारणा अहिलेको युवाहरूले बनाए। हेर्नुहोस्,
परिवर्तनको पुस्ता भनेकै घन्टी भन्ने खालको परिवर्तनको पुस्ता भन्ने पनि घन्टी भन्ने खालको सङ्केत देखिन थालेको छ।
होइन, त्यसमा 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 त्यसैले त्यो आँटले तपाईँलाई हेर्नु, बालेन झापा पुगे, राष्ट्रिय स्वतन्त्र पार्टी अहिले यतातिरका दुई चारवटा चुनावमा मैले के देखेको थिएँ भने मासलाई लिडरले एड्रेसै गर्न छोडिसकेको थियो। मासलाई एकदम ट्रक र बसमा ओसारेको मान्छेहरू ल्याएर मात्रै मासमा एड्रेस हुन्थ्यो, छोडेको थियो।
आम मान्छे आउनु छोडेका थिए।
अहिले अचानक चाहिँ मान्छे घरबाट निस्केर नेताको कुरा सुन्नलाई चाहिँ खाइरहेको खाना छोडेर होइन, बच्चा बुच्चीलाई बोकेर होइन,
हिजो कुरा मैले जोडेँ, हिजो साँझ बर्दिवासमा बालेन शाह आइपुगेका थिए, रोकिएनन् भनेर त्यहाँ जुलुस हो।
रोकिएन भन्न जुलुस
बालेन शाह बर्दिवासमा रोकिएनन् भन्दाखेरि त्यहाँ ठुलो जुलुस निक्लियो। भनेपछि अवस्था कस्तो छ?
होइन।
अनि तपाईँ झापा कुरा गर्नुभयो,
मैले देखेँ झापामा पनि बालेनको चाहिँ औरा देखेँ होइन। अब यो कति टिक्छ कति सस्टेन गर्छ त्यो भिन्दै कुरा हो, तर यो 21 दिन टिके भने चाहिँ अब म यो त भन्दिनँ के छ भन्दाखेरि चाहिँ राजनीति सबै उनीहरूकै कब्जामा जान्छ, तर के छ भने यो पार्टी सशक्त भएर एउटा परिवर्तनको भन्दा पनि आशाको, युवाहरूको आशाको भएर बस्छ। यसमा काङ्ग्रेसभित्र भएका युवाहरूले केही स्मार्ट मुभ गरे। म तपाईँलाई यो पनि भन्नु फेरि, खालि के छ भन्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन,
कङ्ग्रेसभित्रका स्मार्ट
काङ्ग्रेसभित्रका युवाहरूले यो पटक चाहिँ ती पनि झन्डै झन्डै लेथार्जेटिक भइसकेका थिए, तर यसपालि चाहिँ केही स्मार्ट मुभहरू अगाडि आयो। त्यो स्मार्ट मुभहरूले के गर्यो भनेर भन्दाखेरि चाहिँ शेरबहादुरजीलाई जो चाहिँ त्यो परम्परागत शैलीको राजनीति गर्ने, तिक्रम गर्ने, गठबन्धन गर्ने एउटा थियो नि, अब उनीहरूले त्यही जानेका थिए। हिजोको राजनीति त्यस्तै थियो, मासमा गएर माससँग चाहिँ वचन दिने कि म चाहिँ के छ भन्दाखेरि चाहिँ तिमीहरूको यो नेपाली जनताको भविष्य यहाँ चाहिँ सुन्दर छ भनेर भन्न सक्ने, कम्युनिकेसन गर्ने, त्यो आशा दिने, त्यो भरोसा दिने, त्यो विश्वास जगाउने काम चाहिँ शेरबहादुरले गरिरहेका थिएनन्। र अहिले के छ भन्दाखेरि चाहिँ कम्तीमा पनि त्यो काम होइन, अब अझै केही रणनीतिक रूपमा केही त्रुटिहरू सहित पनि के छ नयाँ भएका नेता, नयाँ नेताहरू भन्नाले को
होइन, पुरानाभित्रको सम्भावित नयाँ गगन विश्वसँग
गगन र विश्वहरूले केही न केही हलचल काङ्ग्रेसभित्र चाहिँ ल्याएका छन्।
ल्याएकै हो।
र त्यो हलचल काठमाडौँमा भन्दा म तपाईँलाई भनिहालौँ, भ्यालीको 15 सिटमा भन्दा बढी बाहिर छ। मैले बाहिर देखेँ,
गगन र विश्वको पनि काठमाडौँ उपत्यकाभन्दा बाहिर छ,
बाहिर छ, मतलब काठमाडौँ उपत्यकामा पनि छ होला, तर
तर एकचोटि यो काठमाडौँ उपत्यका एकदमै शिथिल देखिएको छ।
काठमाडौँ उपत्यकामा म कुनै पनि पार्टीबाट उठेका चाहिँ कतिजना छन्, जस्तो राष्ट्रिय पार्टीबाट उठेका काङ्ग्रेसका अब यही ठाउँ भएको हुनाले अलिअलि देखेको हो।
चिन्जान हुन्छ काठमाडौँ 1,
काठमाडौँ उपत्यकाभित्र अब काठमाडौँ उपत्यकामा पनि 15वटामा अब सोकल कहलिएको भनिएको बुद्धिजीवी बस्ने ठाउँ भनेको त यही एक नम्बर हो, जहाँ एकदम क्षेत्र होइन।
काठमाडौँ 1 नम्बर क्षेत्र।
यहाँ कृष्णप्रसाद भट्टराई उठेको, यहाँ मदन भण्डारी उठेको, यहाँ विद्या भण्डारी उठेको होइन, यहाँ प्रदीप नेपाल उठेको होइन। आज यो ठाउँमा काङ्ग्रेस एमाले माओवादीबाट को उठेको छ भनेर चाहिँ त्यसरी चाहिँ त्यो आलोकमा चाहिँ खोज्दाखेरि ए यो ठाउँ त अलिकति अब हामीले स्वीकारे पनि नस्वीकारे पनि यो बुद्धिजीवीहरू बस्ने, देश चलाउनेहरू बस्ने, शासक र प्रशासकको राजधानी त बानेश्वर भनिन्छ नि होइन। शासक
तपाईँलाई काठमाडौँ 1को एमालेको उम्मेदवार को छ भन्ने कुरा नाम थाहा छैन।
म थाहा छैन, मलाई एक्चुअली काङ्ग्रेसकै पनि चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ थाहा, मतलब ए उनी उठेका हुन् भनेर थाहा पाउनको लागि चाहिँ अलिक टाइमै लागेको हो। म चिनिरहेको भाइ होइन, अब छोरा जस्तै हुन्
कङ्ग्रेसको उम्मेदवार प्रबल थापालाई चिन्न पनि तपाईँलाई केही समय लाग्यो होइन उम्मेदवारको रूपमा?
होइन। प्रबललाई म चिन्थेँ, तर उनी उम्मेदवारै भइसके भनेर भन्ने कुरा चाहिँ मलाई पछि थाहा भयो।
पछि नेपाली कम्युनिस्ट पार्टीको तपाईँलाई थाहा नै छैन होला, तर एउटै थाहा छ तपाईँलाई, काठमाडौँको 1मा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारी तपाईँलाई थाहा छ,
मलाई अरू कुनैको पनि थाहा छैन होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि थाहा थिएन।
रन्जु दर्शना।
रन्जु दर्शना भर्खर चाहिँ थाहा भयो। त्यसको कारण के छ भने त्यो घन्टीको भएको कारणले गर्दाखेरि र आफ्नै नातागोताहरू चाहिँ केही चाहिँ सम्हाल्न नसकेर चाहिँ घन्टीतिर लागेको हुनाले चाहिँ त्यो पनि थाहा पाएको हो। नभए तपाईँ भन्नु न, तपाईँ आज काठमाडौँ उपत्यकाको 15 जनामा सार्वजनिक जीवनमा भएका र नेपालको सामाजिक र सार्वजनिक दायित्व निर्वाह गरेका उम्मेदवार कतिजना छन् जसलाई चाहिँ तपाईँ हामी विभिन्न माध्यमबाट चिन्न सक्दछौँ? त्यो 15 जनामा तपाईँ, म त 5 जना पनि देख्थिनँ।
काठमाडौँ 1को, काठमाडौँ 5को प्रदीप पौडेल र ईश्वर पोखरेल अथवा भक्तपुरको
प्रदीप, तपाईँ यस्तो हो, प्रदीप पौडेल र ईश्वर पोखरेललाई तपाईँ पार्टी राजनीतिभित्रको सङ्गठनभित्रको मानिस भनेर चिन्नुहुन्छ। राजधानीलाई रिप्रेजेन्ट उनीहरू चाहिँ दुवै चाहिँ एउटा ओखलढुङ्गाका हुन्, एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ तनहुँका हुन्।
तनहुँका हुन्,
राजधानीका जुन चाहिँ सोकल जसले चाहिँ भन्नु मैले शासक र प्रशासकहरू यहाँ चाहिँ यो यहाँ चाहिँ यहाँबाट चाहिँ यो त एउटा इन्टेलेक्चुअल, नेपालको इन्टेलेक्चुअल प्रोपर्टीको 80% त चाहिँ होइन कि 90-95% दावा गर्ने ठाउँ त यही हो नि।
रैथाने भन्छन्।
छन् छैनन् त्यो भिन्नै कुरा हो, दावा त यी गर्छन् नि। तपाईँलाई कुनै पनि चाहिँ नियुक्ति दिनु पऱ्यो, ल अहिले राजदूत बनाउनु पऱ्यो भने फटाफट यहाँबाट चाहिँ 1000 जना मान्छे निस्किहाल्छन् राजदूत बनाउनु पऱ्यो भने। तर निर्वाचनमा गएर जनतासँग हात जोडेर भोट माग्नको लागि 5 जना मान्छे पनि किन निस्किँदैन त्यस्ता मान्छे?
के हो त्यो?
यो ड्राइड हो नि। राजधानी पुरै चाहिँ राजनीतिबाट चाहिँ सुविधा लिने, तर के छ भन्दाखेरि चाहिँ राजनीतिमा रिस्क नलिने एउटा ठुलो जमात निस्क्यो यहाँ। सुविधा प्रशस्तै लिने तर राजनीतिमा चाहिँ जानको लागि चाहिँ त्यो यहाँ राजनीतिमा गयो भने के हुन्छ, तपाईँलाई तपाईँको चित्त बुझाउनु पर्यो, तपाईँ मात्रै होइन त्यहाँ तपाईँले भुइँ मान्छेदेखि लिएर यहाँ हिजोका सरदार र राणाजीहरूसम्मलाई चाहिँ भेट्नुपर्ने हुन्छ, भुइँ मान्छेलाई पनि नमस्ते गर्नुपर्ने हुन्छ, तिनीहरूसँग बसेर कुरा गर्नुपर्ने हुन्छ, पर्दैन र? त्यो एकातिर देशका युवाहरू एक ढङ्गले एलियन भएर एउटा नयाँ पोलिटिकल, एउटा नयाँ कल्चर सिभिलाइजेसन बनाउँदैछन् नेपालमा भने अर्कोतिर के छ भने राजधानीका इन्टेलेक्चुअलहरू चाहिँ छुट्टै किसिमले एलियन भएर बसेर यो सिस्टमबाट लिने जति चाहिँ दोहन गरेर फाइदा गरेर, तर राजनीति रिस्क लिनु पर्दाखेरि चाहिँ राजनीति मैदानमा आउन चाहिँ थरथर कापिरहेका छन्। किन कापेका छन् भन्दा त्यो लेभलको यिनीहरूको जनतासँग इन्टरेक्सनै छैन। जनता पिपुलसँगको इन्टरेक्सन नगर्ने तर पृष्ठभूमिमा बसेर चाहिँ के छ भन्दा पोलिटिकल पार्टीहरूलाई चाहिँ कब्जा गर्ने, पृष्ठभूमिमा बसेर। ती शासक पनि छन्, ती प्रशासक पनि छन्, तर ती चाहिँ कस्तो छ जस्तो चाहिँ आइएमएफ र वर्ल्ड ब्याङ्क छ, मतलब वर्ल्ड ब्याङ्क छ नि, संसारभरिको इकोनोमी कब्जा गरेर बसेको छ होइन, संसारभरलाई डिरेक्सन पनि दिन्छ, तर सबै नन इलेक्टेड छन्। नन इलेक्टेडहरूको चाहिँ कब्जामा अस्तिसम्म कङ्ग्रेस थियो, एमाले थियो, माओवादी थियो, नन इलेक्टेडहरूको सबै परम्परागत। अब के भयो भन्दाखेरि चाहिँ अब भोटर र उम्मेदवारको बिचको दूरी चाहिँ तपाईँ ख्याल गर्नुहोस्, 48 सालको इलेक्सनमा मोरङबाट उठ्ने उम्मेदवारहरू र त्यहाँको भोटरहरूको बिचमा धेरै ठुलो आर्थिक असमानता थिएन, धेरै ठुलो।
तर आजको दिन
आजको दिन चाहिँ उनीहरूलाई आफ्नै बारेमा जवाफ दिँदाको शास्ति छ चाहिँ चुनावमा भोट माग्न गयो भने। ठिक त्यही कारणले काठमाडौँमा पनि उठिरहेका छैनन्। काठमाडौँ भ्यालीमा 15 जनामा तपाईँ कोही एकजना पनि भन्नु न, यत्रो ठुलो यहाँको इन्टेलेक्चुअल प्रोपर्टी होला, अन्तर्राष्ट्रिय रूपमा पनि चिनिएका मान्छे, राष्ट्रिय रूपमा पनि चिनिएका मान्छे
अझ काठमाडौँ एकमा कुनै पनि पार्टीको परिचित र त्यो शक्तिशाली नेताले प्रतिस्पर्धा गर्न चाहनै छोड्यो, किन होला? इन्ट्रेस्टिङ त्यो देखिँदैछ
होइन, उनीहरू एलियन भएको छ।
काठमाडौँ एक
उनीहरूले काठमाडौँमा के हो भने काठमाडौँमा चाहिँ अब धेरै ठुलो ग्याप छ क्या, आर्थिक असमानताको ग्याप धेरै ठुलो छ। आम मान्छे भुइँ मान्छे छ होइन, अनि केही मान्छेहरू चाहिँ खास मान्छे छन्, अनि त्यो खास मान्छेहरूलाई एक त तल जानै सक्दैनन् होइन ती खास मान्छेहरू, अर्को आम मान्छेहरूसँग भेट्ने बित्तिकै तिनीहरूको प्रश्नको उत्तर।
अनि
अहिले म तपाईँलाई यहाँ आउँदाखेरि चाहिँ अब एकजना सुनसरीको उम्मेदवारले, कङ्ग्रेस उम्मेदवारले चाहिँ नेपालमा ट्याक्स सिस्टम के छ भनेर सोधे, बडो मजाले सोधे क्या। अनि मलाई हाँस उठ्यो कि संसारभरि ट्याक्स वार छ, ट्यारिफ वार छ संसारभरि, किन भन्दा चाहिँ ट्रम्पको ट्यारिफ वार छ किन अरे भन्दा 20%, 30%, 40% उसको गुड्स र सर्भिसेसमा ट्याक्स लगायो भनेर।
ट्यारिफ, अहिले ट्रम्पको ट्यारिफ वार छ, वा
यहाँको
50% लगाएको छ हाम्रो यी दक्षिण छिमेकी मुलुकमा।
हाम्रो यहाँ चाहिँ 200%, 300%, 100%, 150% ट्याक्स नलागेको, ट्यारिफ नलगाएको त हाम्रो भन्सार, हाम्रो कुनै पनि वस्तु नै छैन नि। तपाईँको जीवन, युवाको जीवन, म तपाईँलाई तिनवटा जब भन्छु, युवाको जीवन, जवानी र जेबलाई टट्टु पार्ने काम चाहिँ यहाँको चाहिँ ट्याक्स सिस्टमले र कस्टम सिस्टमले गरेको छ। आज जुन चिजलाई लिएर, जुन ट्यारिफलाई लिएर संसारमा ट्यारिफ वार, थर्ड वर्ल्ड वारको रूप लिइरहेको छ होइन, भइरहेको छ। नेपालको जनताहरू केही सो कल्ड इलिटहरूले बनाएको कर प्रणाली, भन्सार प्रणालीले गर्दाखेरि चाहिँ जीवन एक थरीको यहाँ 300% ट्याक्स, 200% ट्याक्स चढेर गाडी चढ्न सक्ने एउटा मिनिमम मान्छेलाई प्रोटेक्ट गरेर आम मानिसलाई, भुइँ मान्छेहरूको लागि चाहिँ के छ भने चिनी पनि महँगो पारेको छ।
पछि नागरिकता टट्टी, नागरिकता पछि आम मान्छे त टट्टीटाट पर्ने अवस्थामा रहेछ।
नुन पनि महँगो पाएर नि, म तपाईँलाई भन्नु, चिनी नुनदेखि लिएर बेसिक गुड्सदेखि लिएर लगाउने लुगादेखि लिएर अहिले इन्डियाको म्यानुफ्याक्चरिङ सेक्टर अलिकति ग्रो गर्दै थियो, सर्भिस सेक्टर राम्रो ग्रो गर्दै थियो। अमेरिकाले ट्यारिफ लाउने बित्तिकै चाहिँ भट्टा बस्ला भनेर हतार पतार मोदीले गएर एग्रिकल्चर सेक्टरमा पनि चाहिँ ह्यान्डसेक गरेर त्यसलाई खोल्नु पर्यो होइन, झन्डै झन्डै कोल्याप्स गर्छ कि मेरो देश भनेर। नेपाल एउटा यस्तो देश हो संसारमा जहाँ चाहिँ बाहिरबाट आउने सामानहरू यहाँ बनाउने त कहिले पनि जाँगर चलेन होइन, चल्ला पनि कम्पेरिटिभ कस्ट पनि त्यति चाहिँ नहोला। यहाँ यो देशबाट ट्यारिफ वार सुरु हुनुपर्ने हो धेरै वर्ष अगाडि यहाँबाट चाहिँ, यो देशबाट।
यो देशबाट
तर दुर्भाग्यले के भने ट्रम्प आएर संसारबाट सुरु गरिदियो। यहाँ तपाईँले युवाको जेब जीवन र जवानीलाई बर्बाद गर्ने चाहिँ यहाँको सिस्टम छ, पुरै सिस्टम नै। र एक थरीले यसलाई कब्जा गरेर बसेका छन् पोलिसीको मार्फतबाट।
भोलि रवि बालेन अथवा गगन आए भने यो ढाल्न सक्छन्।
अब म तपाईँलाई भनौँ, यसपालिको विशेष अधिवेशनले होइन, म तपाईँलाई सुनसरीको एकजना बडो इमान्दार भुइँ मान्छे त्यहीँ बसेर काम गरेको छन् होइन, त्यहीँ बसेर के छन् जनताको सेवा गरेका छन्, प्रहरी चौकी गएका छन्, अस्पताल गएका छन्, उनीहरूको मर्दा पर्दा चाहिँ सलामी चाहिँ गर्न पनि गएका छन्, चार तारे झन्डा बोकेका छन्। ती मान्छेले चाहिँ यसपालि लकिली टिकट पाए होइन, र सम्भवतः मलाई लाग्छ तिनी चाहिँ एउटा चाहिँ योग्य उम्मेदवार थिए। तर त्यहाँ के सोधियो भन्दाखेरि चाहिँ उनलाई कि नेपालको ट्याक्स सिस्टम कस्तो छ के छ भनेर। फेरि तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा सुनाइदिउँ। नेपालको राज्य प्रणालीको सबैभन्दा चाहिँ अपारदर्शी कुनै कुरा छ भने यहाँको ट्याक्स सिस्टम छ, यहाँको कस्टम सिस्टम छ, सबैभन्दा अपारदर्शी। अनि सबैभन्दा धेरै सुधार यसैमा चाहिँ गरिने भनेर प्रोजेक्टहरू चाहिँ फेरि चाहिँ ल्याइएको छ।
अनि
त्यसै कारणले अब यसपालिको यो निर्वाचनमा तपाईँको यो टेलिभिजन मार्फतबाट राष्ट्र स्वतन्त्र पार्टीले उठाए पनि हुन्छ, नेपाली काङ्ग्रेसले पनि उठाए हुन्छ, एमाले उठाउँदैन, एमालेको यो सिद्धान्तभित्र पनि पर्दैन होइन, उसले देशलाई
यो चाहिँ एमालेको सिद्धान्तभित्र पर्दैन,
पर्दैन, कम्युनिस्ट सिद्धान्तभित्र त देशमा चाहिँ पर्दैन, यो त्यो बुर्जुवा भइहाल्छ, त्यो फेरि त्यसको फेरि अर्कै आयाम हुन्छ।
भनेपछि प्रचण्डहरूको सिद्धान्तमा पनि पर्दैन। भनेपछि यो चाहिँ कङ्ग्रेस
र कङ्ग्रेस र राष्ट्र स्वतन्त्र पार्टीले आम मानिसको जीवनलाई कसरी चाहिँ तपाईँ त्यो देशमा कति ट्याक्स उठ्यो भनेर चाहिँ त्यो देशको चाहिँ जय जयकार गर्ने होइन क्या, यहाँ यति चाहिँ टार्गेट पुग्यो भनेर यो देशमा चाहिँ जय जयकार गरिन्छ।
राष्ट्रपाले
आम मानिस भुइँ मानिसले चाहिँ राज्यबाट के कति सुविधा पाए भनेर भन्ने कुराले
दुईटा, एउटा कति ट्याक्स उठ्यो भनेर गर्व गरिन्छ, अर्को कति रेमिट्यान्स भित्र्यो भनेर गर्व गरिन्छ।
गर्व गरिन्छ। यी सबै चाहिँ डेभलपमेन्टका चाहिँ नेगेटिभ इन्डिकेटरहरू, यी सबै चाहिँ आम मानिसको जीवन कति सहज भयो भनेर त्यसको मापन गरेको कुरालाई चाहिँ गौरव गरिने हो क्या
प्रचण्डको घोषणापत्र हेर्दै थिएँ मैले, हेर्नु मैले
है। अब तपाईँ हेर्नु न, मैले तपाईँलाई खालि एक सेन्टेन्स भन्नु, यो 10 वर्षमा सायद मैले अस्ति म हेरेको थिएँ, आम मानिसले चाहिँ जब चाहिँ के छ भन्दाखेरि जुन ढङ्गले चाहिँ अब ट्याक्स बढेको छ त्यो 3-4 गुणा बढेको छ भने, अब मैले ठ्याक्कै बिर्सेँ अहिले, तर आम मानिसको आम्दानी चाहिँ के छ भने डबल मात्रै भएको छ। तपाईँ भन्नुहोस्, तपाईँको आम्दानी 100बाट 200 भयो, तर तपाईँले तिर्नुपर्ने ट्याक्स चाहिँ 10 रुपियाँबाट 440 रुपियाँ भयो।
400 भइसक्यो, 400 अब
यो देशको यो चाहिँ सबभन्दा ठुलो विडम्बना छ। तपाईँले राम्ररी हेर्नुभयो भने नेपालको डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्स चाहिँ नेपालीहरूलाई चाहिँ उठ्नै नदिने खालको छ, उठ्नै नदिने खालको छ। एक त राज्यबाट सेवा सुविधा के पनि छैन, तपाईँले हस्पिटल जानु पर्यो प्राइभेट सेक्टरबाट लिनुपर्छ, राम्रो शिक्षा प्राइभेट सेक्टरबाट लिनुपर्छ, राम्रो पानी मिनरल के अरे चाहिँ बोतलबाट लिनुपर्छ होइन, राम्रो बाटो खोज्नको लागि भारत छिर्नुपर्छ अहिले अब चाहिँ तपाईँलाई काठमाडौँबाट बाहिर निस्किनलाई होइन, राम्रो हाइवे राम्रो हेर्न तपाईँ भारत छिर्नुपर्छ होइन, आज 21st सेन्चुरीमा होइन।
पर्छ। अनि त्यसै युवाहरू सडकमा आउँछन्।
अनिखेरि अनि के गरेछ भने अर्कोतिर यसरी चाहिँ त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो तानेको छ त्यही ट्यारिफबाट ट्याक्सबाट मान्छेलाई चाहिँ। मेरो अलिकति खेती छ कि रङ्गेलीमा पर्छ, त्यसको चाहिँ मूल्याङ्कन जुन ढङ्गले राखेको छ नि त्यो त सरकारले त्यही मूल्याङ्कनमा लिदियो भने त्योभन्दा पनि कममा लिदियो भने मलाई लाग्छ त्यहाँको सबैले दिन्छन्। त्यसको मूल्याङ्कन त्यसरी गरेको छ, जहाँ जुन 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 मूल्याङ्कन छ होइन, आम मानिसलाई के गरेको छ भन्दाखेरि चाहिँ त्यो मूल्याङ्कन गरेर होइन, किनभने यो देशमा सबै समाजवाद र साम्यवादको चाहिँ प्रवर्तक भएका छन्, समाजवाद र साम्यवाद कसको लागि भने नेताहरूको लागि, शासक र प्रशासकको लागि।
अनि
म भन्छु तपाईँलाई इजी लाइफ गर्नको लागि जम्मा जम्मी 3 देखि 4% मान्छे जसले इलिट यो देशको कब्जा गरेको छ, तिनीहरूले त्यो अब एकातिर तपाईँलाई बडो ट्रिक छ क्या, एकातिर के गरेछन् भने एग्रिकल्चर प्रोडक्टमा चाहिँ कर छुट गरेका छन्, अर्कोतिर त्यही एग्रिकल्चरको जग्गाको चाहिँ भ्यालु चाहिँ 10 लाख छ भने 50 लाख पुगाइदिएका छन्।
अनि
तपाईँको मान्छेको नेपालको सभ्यताको एउटा ठुलो रुट के हो भन्दा तपाईँको कुनै पर्दा ओर्दा मर्दा बिहा बारी संस्कृति कुनै पनि कुरा गर्दा त्यो जग्गामा आश्रित छ। काठमाडौँ बाहेक बाहिरको मान्छे त होइन,
कम्प्लिट जग्गामा आश्रित छ।
आज पनि चाहिँ 50-60% मान्छे त कम्प्लिट अहिले पो रेमिटेन्स आयो त होइन, जग्गामा आश्रित छ नि।
अनि
त्यो जग्गालाई यसरी चाहिँ के छ भन्दाखेरि चाहिँ गिजोल दिएको छ कि जहाँ चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ त्यो अस्ति कसले भन्दै थियो काठमाडौँले सब कुराहरू बुझ्दैन भनेर भन्दै थियो। एकातिर हेर्नुहोस् न, इन्ट्रेस्टिङ के छ भने अस्ति मैले कता सुन्दै थिएँ कि बडा उदेक पनि लाग्छ, नयाँ युवाहरूबाट पनि त्यस्तो गल्ती भएर हुँदैन। आज भूमि सम्बन्धी सम्पूर्ण चाहिँ धेरै जस्तो अधिकार त चाहिँ प्रदेशलाई दिएको छ नि होइन, कस्तो सिँचाइ गर्ने, भूमिबाट कस्तो उत्पादन गर्ने, भूमिलाई कसरी चक्लाबन्दी, भूमिसँग सम्बन्धी धेरै जस्तो कुराहरू चाहिँ प्रदेश सरकारलाई दिएको छ। तर त्यही विषयमा सङ्घीय चाहिँ सरकारमा प्रतिनिधित्व गर्ने मेम्बर अफ पार्लियामेन्टहरू जो अहिले उम्मेदवार छन् त्यहाँको योजना बनाएर चाहिँ भोट माग्दैछन्। प्रदेश सरकारको चुनावमा चाहिँ यो एजेन्डा हुनुपर्नेमा ठिक छ, राष्ट्रिय रूपमा चाहिँ भूनीति चाहिँ यस्तो म बनाउँछु भनेर भन्न सक्छन्
ती झापामा केपी ओलीलाई लाल पूर्जाको र्याख र्याख पारिरहेछन् नि, केपी ओली नाजवाफ भएर हिँडिरहेछन्।
होइन। अब कैयन पटक फेरि यो भू यो जग्गाको चाहिँ सुकुम्बासीको नाममा नेपालमा जुन ढङ्गको चाहिँ ऱ्याकेट छ, ठिक छ।
अर्को राजनीति छ फेरि। अब खैर मैले जस्तो
यो चाहिँ के हो भन्दा मैले अलिकति के गरेँ भने नेपालको पोलिटिकल चाहिँ भोटिङ बिहेभियर चाहिँ किन चेन्ज भयो भन्दाखेरि चाहिँ एलियन भएर गाउँघरबाट आफ्नो चाहिँ कल्चरबाट डिरुटेड भएका मानिसहरूले एउटा नयाँ सम्भावना र एउटा नयाँ पार्टीको खोजी गरे। त्यो पार्टी कङ्ग्रेस एमाले माओवादी हुनसक्छ भन्ने उनीहरूलाई लागिरहेको छैन।
तपाईँ जस्तो झापामा देख्नुभयो नि, रुकुम पूर्वको पनि उस्तै उस्तै खालको अवस्था रहेछ। यहाँ मान्छे इन्ट्रेस्टिङ जो पुष्पकमल दाहाल प्रचण्ड आफ्नो आधार इलाका भनेर जहाँ पुगिरहेछन् उनी पनि अप्ठ्यारोमा।
मलाई होइन मलाई उनीहरूले
सबैभन्दा ठुलो जुलुस रुकुम पूर्वमा देखियो, त्यो पनि राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीको।
होला होइन, उनीहरूले राजनीति विज्ञान धेरै बुझे।
अनि
नेपालका कम्युनिस्टहरूले राजनीति विज्ञान धेरै बुझ्दाखेरि त्यो ल्याबोरेटरीको भयो, जस्तो मार्क्सको पनि त्यही गल्ती भयो नि त नि।
अनि
आखिरमा मार्क्सवाद पनि सिद्धिनु पर्ने कारण के थियो त? त्यसले त्यति राम्रो चाहिँ होइन व्याख्याहरू गरेको छ, इतिहासको व्याख्या गरेको छ, भौतिकको व्याख्या गरेको छ, कमोडिटीको, प्राइसको होइन, अर्थ सबैको व्याख्या राम्रो।
अर्थको
तर त्यो के हो भन्दाखेरि चाहिँ समय त्यो स्ट्याटिक भयो नि, त्यो समय सँगसँगै त्यो चाहिँ त्यसलाई चाहिँ इभल्भ हुनै दिइएन। त्यो समयसँगै सँगसँगै इभल्भ नभएको लक्षण चाहिँ नेपालको एमाले हो र यो अहिलेको प्रचण्डजीको पार्टी हो। त्यसलाई अलिकति चाहिँ नयाँ नयाँ पुरा कम्प्लिट नयाँ ढङ्गले आएको राष्ट्र स्वतन्त्र पार्टी हो। त्यसलाई हामी
तर विचारै छैन भनिदिन्छन्, विचारै छैन, के विचार छ भन्छ।
मलाई सोधेका थिए राष्ट्र स्वतन्त्र पार्टीले यसको विचार कसरी डेभलप गर्ने के गर्ने भनेर। यसो हुन्छ नि कहिलेकाहीँ, त्यहाँ पनि आखिरमा काङ्ग्रेसमाबाट गएका पनि थुप्रै छन्, नयाँ पनि कुन हुन, यही गाउँघर यही समाजबाट हुर्केका मान्छे त हुन् नि होइन, मान्छे त हुन् नि।
तपाईँ हाम्रै मान्छे त हुन् नि।
उनीहरूले एकपल्ट लामै मेरो चाहिँ 2-3 घन्टाको बैठक भएको थियो, अब विचार सिचार चाहिँदैन भने मैले, तपाईँहरू त्यो ट्र्यापमा नपर्नु होला, यही संविधान हाम्रो विचार हो भन्ने भइहाल्यो, किन चाहियो विचार
त्यही भएर आजभोलि 72को संविधानै हाम्रो विचार हो भनिरहेछन् उनीहरूले।
हो?
हो, अधिकांश राजसभाका उम्मेदवारहरूले विचार के भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रति प्रतिबद्ध छौँ, त्यो हो हाम्रो विचार।
यही होइन, त्योभन्दा ठुलो विचार के हुन्छ? त्यो होइन, त्योभन्दा ठुलो विचार के हुन्छ? यो विचार यो राष्ट्रको विचार हो होइन,
दुई पटकको संविधान सभाको विचार हो, नागरिकको विचार हो।
द्वितीय संविधान विचार हो।
अनि
यसलाई पार्लियामेन्टबाट 95%ले पास गरेको छ। अनि किन चाहियो नयाँ विचार? यही संविधानमा टेकेर समृद्ध र सुसम्पन्न नेपाल बनाउँछौँ र यही विचार हो। त्यसको चाहिँ प्रस्तावना मेरो विचार हो यो।
प्रचण्ड त हामीले ल्याएको विचार हो, हामीलाई भोट दिनु भन्छन् फेरि यो 72को संविधान।
होइन, उनीहरूले विचार अनुसारको व्यवहार भएन नि त। विचार अनुसारको व्यवहार भोलि अरूको भएन भने त्यो पनि जान्छ नि। मलाई लाग्छ अहिले मेनिफेस्टोमा कसैको पनि जरुरी छैन। के जरुरी छ मेनिफेस्टो?
उयो कुरा म हेर्दै थिएँ प्रचण्डहरूको त्यही कति लाखलाई रोजगारी, अनि त्यसपछि मोनोरेल, यस्तै यस्तै आर्थिक हब, अनि मेट्रो, अनि त्यसपछि 5 लाखलाई कति वर्षमा रोजगारी, 50,000 कतिलाई कति छुट, 5%मा चाहिँ ब्याज दर छुट, यस्तै यस्तै छ।
आज अहिले
यिनै हो।
होइन, त्यो यस्तो अब त्यो के हो भने त्यो भोट क्याच गर्ने, मान्छेलाई उल्लु बनाउने चाहिँ कुराहरू हो होइन।
अब महिलाहरूलाई 6 महिनाको सुत्केरीको बिदा दिने, क्यान्सर पाठेघर खस्नेहरूलाई चाहिँ विशेष निःशुल्क उपचार दिने, यस्तै यस्तै। यो त राज्यको नियमित काम होइन सबै, यो त सबै राज्यको नियमित काम हो।
वास्तवमा यस्तो छ क्या, राज्यले चाहिँ दिने कुराहरू जब धेरै गर्छ नि तब तिनीहरूले झुट बोल्दैछ भन्ने कुरा बुझिहाले हुन्छ। अहिले अब दिइरहेको हेर्नु न, स्वास्थ्य बिमा पनि चाहिँ के छ भन्दा विथड्र गर्नु पर्यो। अब मलाई लाग्छ के छ भने वृद्ध भत्ता पनि विथड्र गर्नुपर्छ होइन। कसरी चाहिँ तपाईँको पर्सलाई चाहिँ पावरफुल बनाउने, तपाईँको ढुकुटीलाई चाहिँ उत्पादन गरेर बढाउने, राज्यले चाहिँ त्यो वातावरण बनाइदिनु पर्यो नि।
सँग
राज्यले चाहिँ होइन, राज्यले चाहिँ म यो दिन्छु त्यो दिन्छु भनेर चाहिँ त्यही दिन्छु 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 भनेर चाहिँ समाजवाद ध्वस्त भएको होइन रुसमा। दिने चाहिँ नसक्ने, बाचा गर्ने। आज के हो, आज नेताहरूको हो, आज किन केपी ओलीको बोलीमा कसैले भरोसा विश्वास गरिरहेका छैनन्?
विश्वासै गर्दैन,
किन प्रचण्डजीको बोली विश्वासयोग्य छैन?
विश्वासै गर्दैन।
किन छैन भने यिनीहरूले अवसर पाएर पनि त्यो विश्वासयोग्य व्यवहार गरेनन्
तिनीहरू 4 घन्टा बोल्छन् विश्वास दिलाउनको लागि सभामा, बालेन शाह नमस्कार गर्छन्, हिँड्छन्, मान्छे त्यहीँ बस्छन्,
होइन। त्यतिले पनि पुग्छ, बडी ल्याङ्ग्वेजले पुग्दो रहेछ, गेस्चरले पुग्छ।
बोल्दै बोल्दैनन्।
शेरबहादुरजीले एउटा कुरो चाहिँ ठिकै भनेको थिए, लामो लामो कुरा गरेर चाहिँ जितिँदैन। तपाईँलाई आज मान्छेलाई चाहिँ आर्टिकल पढ्ने फुर्सद छैन, रिल हेरेर बस्छ, अनि लामो लामो काम नकाजको कुराहरू गरेर कसले चाहिँ उ गर्छ
30 सेकेन्डको हेडलाइन हेरेर विचार पाउँछ अहिलेका मान्छेहरूले।
हो त्यस होइन। समय
तर मैले यत्रो सभा गरिरहेछन् पुराना दलका नेताहरूले, बालेन बोल्दैन। बालेनले बोल्यो कि बोलेको शब्द हेडलाइन अहिले
मलाई हेर्नुहोस्, मलाई यतातिरको यता यो 2 4 5 10 वर्षकै राजनीतिमा सबैभन्दा चाहिँ खुसी लागेको क्षण चाहिँ बालेनले चाहिँ जनकपुरमा गएर मिथिलामा बोले, मैथिलीमा बोले होइन।
यो के भएको यो? महेश बस्नेतले बुझेनन्, थाहा पाउनुभयो नि?
त्यो हो र होइन।
बुझेन।
मलाई चाहिँ के छ भने राष्ट्र त्यसै गरी जोडिन्छ, राष्ट्र जोडिने। मैले पहिला कङ्ग्रेसको पहिलो पुस्ता जो थियो नि, जो पहिलो पुस्ता बीपी, कृष्णप्रसाद भट्टराई, गणेश मान्जीहरू, कमसेकम गणेश मान्जी नेवारी र नेपाली त बोल्नुहुन्थ्यो नि होइन। होइन, नेपालको दुई भाषा पनि नजान्ने नेपालको कसरी नेता हुनसक्छ भन्नुहोस् त? नेपालको दुई भाषा पनि नजान्ने, तीन भाषा पनि नजान्ने, मैले भन्ने गरेको छु, हामी तराईको प्राय सबै भाषा बुझ्छौँ र एक दुईवटा भाषा बोल्न सक्छौँ, बोल्छौँ पनि।
बोल्छौँ पनि।
म मैथिलीमा राम्रो बोल्छु, राम्रो भाषण गर्न सक्छु। मेरा साथीहरू मभन्दा पनि धेरै जान्ने छन्, मैले एक दुईपल्ट नामै लिएर पनि भनिसकेँ। आज यतिखेर मलाई सबैभन्दा यो होल चुनावी क्याम्पेनमा राम्रो लागेको त्यो क्षण हो जब बालेनले त्यहाँ मैथिलीमा बोले। मलाई के लाग्छ भन्दाखेरि चाहिँ जसरी चाहिँ मैले अहिले भने विभिन्न चाहिँ युवाहरू एलियन चाहिँ भएका थिए, त्यसै गरी तराई पनि के थियो भन्दाखेरि चाहिँ मलाई थाहा छ, म तराईमा हुर्केको हुनाले म तपाईँलाई भनौँ, तराईको मुसहर, बाँतर, सतार, थारू, झाँगड, डुम, चमार यी सबैका महिलाहरू आफ्नो जुन त्यहाँको चाहिँ माटोको भाषा हो त्यो बाहेक तपाईँ हामीले बोल्ने यो संस्कृताइज नेपाली भाषा बुझ्दैनन्। एक त यो स्पिडमा बोल्ने भाषा उनीहरूको दिमागमा छिर्दैन होइन। मैले यो दशौँ वर्ष केही डेभलपमेन्ट फिल्डमा काम गरेको हुनाले म तराईमा जाँदाखेरि थरुनीहरूसँग थारूमा चाहिँ कुरा गर्ने कोसिस गर्थेँ। कति ठिक बोल्थेँ, कति बेठिक बोल्थेँ, तर भाषा चाहिँ बोल्दै जाँदाखेरि चाहिँ तपाईँले पढेर इन्टरनेटमा गएर सिक्दाखेरि चाहिँ महिनौ लाग्ला, वर्षौँ लाग्ला, तर तपाईँले प्र्याक्टिस गर्नुभयो भने तपाईँ 15 दिनमा तपाईँ पिकअप गरिहाल्नुहुन्छ।
सो प्र्याक्टिस नै छिटो बोलिन्छ। पछि यसपटकको निर्वाचनमा प्रतिस्पर्धा कसको?
अब पूर्वको हेर्दाखेरि चाहिँ तिनटैको छ, हेर्नुहोस् फेरि तिनटैको छ। पूर्वमा एमालेको पनि स्ट्रक्चर छ होइन। जस्तो अब मलाई लाग्छ पूर्वी पहाडमा एमाले र कङ्ग्रेसको बिचमा हुन्छ कहीँ समानुपातिक, के अरे समानुपातिकमा चाहिँ मलाई चाहिँ डरलाग्दो किसिमले चाहिँ यो घन्टी चाहिँ अगाडि बढ्छ कि भन्ने लागिरहेछ होइन।
त्यो मेची महाकाली पनि देखिएको छ। मेची महाकाली
तर अब यस्तो छ नि, हेर्नुहोस् अहिले पनि 20-21 दिन छ होइन। अब यसलाई रोक्न सक्ने, यो बेगलाई रोक्न सक्ने, म फेरि पनि भन्छु, काङ्ग्रेसले आफ्नो चुनावी अभियान कसरी गर्छ, एमाले सक्दैन यो रोक्नलाई, त्यो भइसक्यो। किनभने ओली
एमाले यो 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 रेसबाट बाहिरिसक्यो।
यो सक्दैन, बाहिरिसक्यो यो रेसबाट।
अब एमाले आफूलाई मत बढाउने विकास गर्न सक्दैन अब एमाले।
होइन, एमालेमा ओलीले आफ्नै जिल्ला र आफूलाई सुरक्षित गर्नुभयो भने त्यो ठुलो उपलब्धि हुन्छ
अझै पनि रामकुमारी झाँक्रीहरू महावीर पुनलाई गाली गरेर बसिरहेछन्, लट्ठु लन्ठु भनेर भनिरहेछन्।
होइन। अब ठिक छ नि, वैज्ञानिकहरूलाई सबै लन्ठु नै भन्छन्। संसारमा कसले कसलाई लन्ठु भनेर, कुन वैज्ञानिकलाई चाहिँ भनेन र भन्छन्। त्यस कारणले वैज्ञानिकहरूलाई, विद्वानहरूलाई होइन अलिकति चाहिँ अब पार्टीको
अनि एमालेमा त्यो के संस्कार भित्रियो, गाली गरेपछि के अरे चाहिँ मत पाइन्छ भन्ने मानसिकता,
होइन, अब त्यो विश्वविद्यालयको प्राचार्य त खुद अब केपी ओलीजी हुनुहुन्छ नि,
सम्भावित पात्र भनेकाहरू नै प्रखर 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 आरोप लगाउने पात्रको रूपमा गाली गलौजमा देखा परेका छन्, सम्भावित पात्र भनिएका।
उहाँले यो
यो पो रोचक छ एमालेमा।
होइन यस्तो भयो भने त तपाईँ हेर्नुहोस् न कसरी एमालेको चाहिँ उत्पत्ति र विकासक्रम हेर्नुहोस्, यो गाली साहित्यबाट अगाडि बढेको छ।
आफ्टर इलेक्सनको परिणाम पछाडि त्यो त मदन भण्डारी र मनमोहनले बनाएको पार्टी हो नि, यो त केपी ओलीले बनाएको पार्टी होइन नि फेरि।
तपाईँलाई चाहिँ होला उनीहरूले त्यसमा त अब केपी ओलीले नयाँ जलप लगाएको छन् नि त। तपाईँ सुरुमा पनि हेर्नुहोस् न कहाँ त्यस्तो थियो र एमालेको, मैले अघि भने झिल्को चाहिँ त्यहाँ नक्सलवादमा चाहिँ उठे पनि यसको बिस्तारै बिस्तारै गरेर यसको राष्ट्रवाद भारत विरोधी राष्ट्रवाद भयो। यसको राजनीतिको आयाम चाहिँ बीपी चोर देश छोडबाट सुरु भएको छ। यसपालिको हैजा गिरिजाप्रसादलाई लैजा भन्ने भएको छ। यी सारा
48को चुनावमा हाम्रो मानसिकतै त्यही बन्यो।
होइन, यी सारा चिजहरू चाहिँ बाट चाहिँ एमाले सुसंस्कृत राजनीति चाहिँ पब्लिकमा गएर त गरेको छैन नि। पब्लिकको चाहिँ संवादसँग यसको भाषा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो गाली साहित्यबाट निस्केको छ नि।
अनि प्रचण्डहरू,
त्यो फेरि करिब करिब कम्युनिस्ट साहित्य पनि हो त्यो। त्यसै कारणले भारतमा कम्युनिस्टहरू पतन भए, त्यही हो कारण।
प्रचण्डहरू
प्रचण्डहरूले चाहिँ यतातिर आइकन प्रचण्डहरू चाहिँ ज्यादै समन्वयकारी र सत्ता केन्द्रित भए होइन, समन्वयकारी जोसँग पनि समन्वय गरेछ। कहाँ थियो त्यो माओवादी पार्टी, कुन कुन उद्देश्यको लागि त्यो खडा भएको थियो, कुन उद्देश्य लिएर त्यसले शहादत प्राप्त गरेको थियो 5-7 हजार, कसरी त्यसले चाहिँ ऊर्जा चाहिँ आफ्नो चाहिँ प्रस्फुटन गरेको थियो। आज त्यसको नाम अस्तित्व पनि केही छैन। आज प्रचण्डको राजनीतिक सर्भाइभलको लागि प्रचण्डजी आफ्नो व्यक्तिगत आफ्नो पार्टी त सिद्धियो नि त, माओवादी पार्टी छ त छैन नि,
पार्टी छैन, सिद्धान्त छैन, चुनाव चिन्ह छैन, केही पनि छैन नि।
के पनि छैन होइन। त्यस कारणले अब त्यसको बारेमा धेरै चाहिँ चर्चा गर्न योग्य पनि छैन।
भनेपछि अहिले प्रचण्डले जति 23वटा पार्टी गठन के अरे एकीकृत गरेर नेपाली कम्युनिस्ट पार्टी बनाएका छन् भनेपछि त्यो अहिले यो पार्टी चाहिँ अहिले प्रतिस्पर्धामा कहाँनिर छ?
होइन, केही चाहिँ अब पकेटहरूमा यो पार्टीको चाहिँ के छ भन्दा केही व्यक्तिहरू
पकेट पनि कहाँ छ भन्ने भइरहेको छ कि अहिले त।
होला, त्यो पनि चिन्ता।
पकेट पनि कहाँ छ?
म पनि यसै हेर्दैछु, माधवजी र प्रचण्डजीलाई चाहिँ आफ्नो इन्डिभिजुअल सर्भाइभलकै समस्या छ, आफू जितेर आउनु पाए पार्टी जाए भाँडमा भन्ने खालको भइसकेको छ त्यहाँ। त्यो तिनीहरूलाई अब धेरै पार्टीको चिन्ता नहोला, तर पनि
पकेट भनेको रोल्पा र रुकुम हो, पूर्व सबै सकिसकेको छ।
मलाई लाग्छ यो बेगमा यो हावाहुरीमा चाहिँ अहिले जुन ढङ्गले चलेको छ राजनीतिको एउटा नयाँ प्रयोग, नयाँ बिहेभियर, भोटरहरूको युवाहरूको चाहिँ जबरजस्त हस्तक्षेप गर्ने चाहिँ राजनीतिमा हस्तक्षेप गर्ने जुन चाहना, यसले अब यो बेनिफिट चाहिँ प्रचण्डको पार्टीले र चाहिँ एमाले लिन्छ जस्तो मलाई लाग्दैन।
अब
यसको ठुलो यो केकको चाहिँ अंश जान्छ चाहिँ राष्ट्र स्वतन्त्र पार्टीमा, र यसलाई ठिक ढङ्गले लिएर गयो भने जो मलाई चाहिँ
राष्ट्रसभाको मत बढी मत थपिनु चाहिँ कम्युनिस्टहरूबाट हुन्छ कि कङ्ग्रेस?
पहिला त युवाहरूबाट हुन्छ, जो 18देखि 30 वर्षसम्मका युवाहरूमा चाहिँ मुस्किलले भेटिन्छ चाहिँ यताउता कुराहरू, तर
कङ्ग्रेस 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 कम्युनिस्ट मुस्किलले भेटिन्छ।
धेरै कम। घर त्यसैले मैले भने नि घर घर परिवार परिवार चाहिँ फुटिरहेछ कि अहिले।
त्यसपछि
पहिले त काङ्ग्रेसले एमाले त सक्दैन, अहिले यतिखेर प्रतिस्पर्धामा एमाले भन्दा पनि कङ्ग्रेस र राष्ट्र स्वतन्त्र पार्टी नै हो।
त्यो टिकटक रिल अथवा उसमा हेऱ्यो भने अब घरमा बाबुआमाले काङ्ग्रेस र कम्युनिस्टको कुरा गरेका छन् भने पछाडिपट्टि बसेर छोराछोरीले लप खुवाइरहेछन्, त्यो खालको रिल देखिरहेछ, त्यो खालको।
छ त्यो छ त्यो त्यो छ त्यो छ त्यस्तो छ नि। अब के छ भने परिवर्तन, काङ्ग्रेस कसरी परिवर्तनकारी हुनसक्छ अहिले यति चाँडै 1-2 महिनामा?
तर
परिवर्तनका चाहिँ यसले लक्षणहरू चाहिँ के बोकेको थियो अस्ति विशेष भनेपछि अनि व्यक्तिको परिवर्तन भयो,
गगन थापा र विश्वप्रकाश अथवा व्यक्ति नै प्रधान राजनीति चुनाव भइरहेछ।
त्यस पार्टीभित्र मतलब उठेका संस्कृतिहरू, त्यसभित्र भएका विकृतिहरू म आफ्नो छेउछाउमा हेर्दाखेरि चाहिँ दिनु नपर्नेहरूले चाहिँ पाउनु नपर्नेहरूले धेरै टिकट पाएका छन्, जसलाई म चाहिँ जसले चाहिँ मैले
106 जना त फ्रेस अनुहार छन् नि, अहिलेको 23 र 24 गतेको जेनजीको भावना बोकेको छ नि।
अन्त नयाँ सबै नयाँ हुँदैनन्, बुझ्नु भएन। चुनावमा उम्मेदवार हुनुको लागि नयाँ हुन्छन्, तर समाजको लागि ती कस्ता हुन्छन् त्यो त्यही समाजलाई सोद्धा थाहा हुन्छ। मैले धेरै नयाँहरू पनि ठिक छ, काङ्ग्रेसले एउटा प्रयोग राम्रो गरेको छ, एउटा चेन्ज राम्रो छ, त्यसैले त काङ्ग्रेस अहिलेसम्म प्रतिस्पर्धामा 1 नम्बर पनि हुनसक्छ, 2 नम्बर पनि हुनसक्छ पार्टी काङ्ग्रेस, होइन छ नि त।
अहिले आम मान्छे त्यो खालको चाहिँ विश्लेषण गरिरहेछन्, कङ्ग्रेसकै रासोपा भनिरहेछ।
आखिरमा काङ्ग्रेसको बारेमा किन चाहिँ एमाले जस्तो चाहिँ सिद्धिनै हाल्छ भनेर डराएर कोही बस्नु परेको छैन भने यसमा केही यसको हेर्नुहोस् पार्टी
आजको दिनसम्म काङ्ग्रेसले मत जोगायो भने जोगिन्छ भनिरहेछन्, मत जोगायो भने जोगिन्छ।
जोगिन्छ, मलाई लाग्छ त्यो चाहिँ छ। काङ्ग्रेसले आफूलाई यस्तो भयो नि त, काङ्ग्रेसका 3-4वटा कम्पोनेन्टहरूमध्ये पार्टी बिल्डिङका 3-4वटा कम्पोनेन्टहरू के हुन्, मैले 4वटा एममा भन्ने गरेको छु क्या। पहिला मेसेज हो, काङ्ग्रेसले केही मेसेज दिन चाहिँ खोजिरहेको छ कि चाहिँ हामी सुध्रियौँ सप्रियौँ, अब हामी यो यो गर्दैनौँ भनेर। तर कस्तो किसिमले आयो भन्दाखेरि चाहिँ हामी कसैसँग गठबन्धन गर्दैनौँ भन्ने आयो क्या। त्यो आम जनताको चासोको विषय होइन, त्यो कार्यकर्ताको चाहिँ चासोको विषय हो। त्यसले कार्यकर्ताहरूमा ऊर्जा चाहिँ भर्छ, तर आम जनता त चाहिँ हामी गठबन्धन गर्दैनौँ, हामी सत्तामा जाँदैनौँ, हामी बहुमत ल्याएर मात्रै पुग्छौँ, यो आम जनताको चासोको विषय होइन, होइन।
तर भावी प्रधानमन्त्री भनाइरहेछ नि त।
अब अर्को कुरा के हो भन्दाखेरि चाहिँ मैले भने मेसेज चाहिँ त्यो मेसेज चाहिँ आम पिपुलको मेसेज आएको भए हुन्थ्यो कि। जस्तो म एक्जाम्पल दिउँ, म भएको भए कतिवटा राष्ट्रिय गौरवको आयोजना छ,
27-28 वटा छ।
कहाँ छ अहिले 51-52 पुगिसकेको छ है।
हजुर।
कमसेकम एउटा दलितहरूको लागि दलित उत्थान राष्ट्रिय गौरवको आयोजना र त्यसले 10 वर्षभित्र दलित, सम्पूर्ण दलित, तराईको दलित अझ बढीहरूलाई यो इकोनोमीबाट यहाँ लग्छ, त्यसको त्यति मात्र काम। अहिलेको मेनिफेस्टोमा त्यसलाई त्यसरी बोकौँ। अहिले संसारमै र नेपालमा पनि सबैभन्दा अपहेलित र चाहिँ सबैभन्दा चाहिँ अब ह्युमिलेटिङ पेसा भनेको एग्रिकल्चर भएको छ। नेपालमा पनि किसानहरू आफ्नो उत्पादन, तपाईँ उखु किसानको कुरा गर्नुहोस्, गहुँ खेतीको कुरा गर्नुहोस्, कुनै पनि खेतीबाट चाहिँ धेरै फाइदा भइरहेको छैन। त्यसलाई चाहिँ मिनिमम प्राइस यो लागतको यति हामी दिन्छौँ। आज वास्तवमा उत्पादनसँग हाम्रो चाहिँ यो फ्री बीज जोड्न सकेको भए, मैले भने सोसियल चाहिँ अब नेटवर्किङमा दलितहरूलाई चाहिँ उत्थान गर्ने स्पेसल प्रोजेक्ट, स्पेसल फोकस, किसानहरूलाई चाहिँ उनीहरू उत्पादनमा लागेका छन् भने त्यो उत्पादनमा चाहिँ अलिकति सपोर्ट गर्दा यो हटाउनुहोस्, यो सबै चाहिँ अरू अरू चाहिँ फ्री बीजहरू काम नलाग्ने त्यसलाई गर्ने। नेपालको भविष्य को हुन्? चाइल्डहरू हुन्, होइन, केटाकेटीहरू हुन्। भविष्य सुन्दर पार्ने हो भने स्कुल एजुकेसनलाई हामी क्रस सब्सिडी दिन्छौँ। हरेक पब्लिक स्कुललाई प्राइभेट स्कुलसँग हामी कनेक्ट गर्छौँ र पब्लिक र प्राइभेट, एउटा प्राइभेट स्कुल छ भने त्यहाँ त्यसले तिनवटा पब्लिक स्कुल चाहिँ कि पब्लिक स्कुलै राम्रो हुनु पर्यो, त्यहाँको टिचर हेर नयाँ फायर गर्नु पर्यो, जाऊ घर बस भनेर। जबसम्म त्यो रुट, त्यो कुनै पनि नेसनको रुट खोज्नको लागि प्राथमिक शिक्षामा जानुपर्छ। ती बच्चाहरू मालन्युट्रिएट भएर पढिरहेका छन् कि न्युट्रिसियस भएर पढिरहेका छन्, तिनीहरूको कुपोषणबाट पढिरहेका छन् भने ब्रेन बन्दैन। तिनीहरूलाई ब्रेन बनाउने, तिनीहरूलाई त्यो एजुकेसन दिने, त्यो किन त्यो नेपाल हो। तपाईँ आज हामी जे निर्णय गर्छौँ हाम्रो भविष्य, भोलिको भविष्य हाम्रो त्यसैमा निर्धारण गर्छ, होइन?
जेन अल्फा मानव, जेन अल्फालाई समेत
अल्फा तपाईँ अहिले पब्लिक स्कुलमा चाहिँ 70% चाहिँ फेल्युर बनाएर एसएलसीमा, अनि तपाईँ नेपालको भविष्य खोज्नुहुन्छ। त्यो फेल्युर बनाउनेहरू चाहिँ को छन् भन्दाखेरि चाहिँ स्कुलका टिचरहरू छन्।
भनेपछि इन्डिकेट एकदमै सूचीकृत गरेर माइक्रो लेभलमा पुगेर यो दिन्छु भन्नु पर्थ्यो, यति गर्छौँ।
एकदमै तपाईँलाई फोकस त्यो 20 पेजको चाहिँदैन। मैले भने ट्यारिफ वार चलिरहेको छ, ट्यारिफमा एकपल्ट हेर नेपालमा कसरी हामी पीडित छौँ, होइन? यो वास्तवमा यसलाई सिरियसली हेर्नु पर्यो। ती दलित, ती आदिवासी, ती जनजातिहरूलाई चाहिँ एउटा केही न केही, म त भन्छु दलितको लागि एउटा केही न केही चाहिँ अहिले पनि आज पनि एउटा राष्ट्रिय गौरवको आयोजना होइन, राष्ट्रिय दलित उत्थान आयोजना चाहिएको छ दलितहरूको लागि। त्यस्तै चाहिँ नेपालको चाहिँ भोलिको भविष्य भनेको केटाकेटीहरूको, तपाईँ 80-90% केटा, 80% केटाकेटीहरूलाई पब्लिक स्कुलमा चाहिँ एकदमै के छ भन्दाखेरि चाहिँ व्यवहारिक चाहिँ छोडेर न त्यहाँ प्रयोगशाला छ, न राम्रो टिचर छ, न साइन्स र म्याथमेटिक्समा पास हुन्छन्, बिहार बनाइरहेका छन्। अनि अर्कोतिर के छ भन्दाखेरि चाहिँ एकदम चाहिँ महँगा महँगा चाहिँ 1 लाख महिनाको तिर्नुपर्ने स्कुलहरूमा चाहिँ कहाँ यस्तो थियो नेपाल पहिला?
स्कुल तयार गरिरहेछन्।
नेपालको सुन्दर पक्ष नै के थियो भने म पनि ती पढ्थेँ, होइन, अर्को एउटा दलित पनि ती पढ्थ्यो, मेरो साथी थियो। आज त तपाईँ यो कल्पना पनि गर्न सक्नुहुन्न। आजको नेपाली समाजलाई जुन ढङ्गले शिक्षाको कारणले, स्वास्थ्यको कारणले टुक्र्याएको, विभाजन गरेको, विघटन गराएको छ, त्यो कल्पनै गर्न नसकिने खालको छ नि। कहिले पनि यो देश जोडिँदैन, सधैँ यो देश चाहिँ अस्थिर रहन्छ।
यो कुरो गगन र बालेनले बुझेका छन्।
मलाई थाहा छैन, म दुइटैसँग हाम्रो मेरो यताका दिनहरूमा सम्पर्क छैन र मलाई रुचि पनि छैन। अब बालेनसँग यसै हुँदैन, होइन?
त्यो किनभने त्यो मेरो चाहिँ आस्थाको ठाउँ पनि होइन। मैले आफ्ना जीवनका अलिअलि भए पनि जवानीका दिनहरू कतै केही अलिकति एउटा इँटा थपेको छु भने त्यो लोकतान्त्रिक आन्दोलनमा हो, होइन? अब त्यो लोकतान्त्रिक आन्दोलनमा आज यतिखेर चाहिँ क्विक फिक्समा पपुलिस्ट एजेन्डाहरूमा अगाडि चाहिँ गइरहेका छन् भने यो मुलुकको दुर्दिन सुरु हुन्छ। त्यस कारणले तपाईँको
म चाहिँ रासोपा र कङ्ग्रेस के फरक छ तपाईँको बुझाइमा?
रासोपा नयाँ छ, बोतल पनि नयाँ छ, रक्सी पनि नयाँ छ। यसमा चाहिँ कङ्ग्रेसमा चाहिँ बोतल चाहिँ नयाँ आयो, अहिलेसम्म रक्सी चाहिँ पुरानै छ। हुन त पुरानै रक्सी धेरै लाग्छ भन्छन्, होइन?
शेरबहादुर देउवाको घरमा 50 वर्ष रक्सी भेटिएको देखियो।
तपाईँ हेर्नु न, तपाईँ अहिले भन्नु न, ठिक छ, मेसेन्जर एकदम राम्रो पाएको छ काङ्ग्रेसले। मेसेन्जर भनेको लिडरसिप, एकछिनलाई भनौँ, लिडरसिपमा चाहिने सबभन्दा पहिलो गुण भनेको के हो भन्दाखेरि चाहिँ कम्युनिकेसन स्किल होइन, त्यसपछि त्यसमा कन्टेन्ट, त्यसपछि उसँग भएको क्यारेक्टर, होइन? कम्युनिकेसन पनि राम्रो छ, कन्टेन्ट पनि राम्रो छ, क्यारेक्टर चाहिँ करप्ट छ भने त्यो मान्छेले विश्वास गर्दैनन्।
गर्दैन।
आज के छ भन्नुहोस् त, आज ओली कुन कारणले पीडित छन्?
करप्ट छ
कम्युनिकेसन पनि छ, उनको भाषणमा कन्टेन्ट पनि छ,
तर करप्ट भन्दैछ नागरिकले।
तर क्यारेक्टर उनको चाहिँ के छ भन्दा नेपालीहरू चाहे जस्तो भएन भन्छन्। करप्ट छ कि छैन, पैसा कमाएको छ कि छैन त्यो होइन, तर क्यारेक्टर भनेको चाहिँ खालि चाहिँ फाइनेन्सियल या चाहिँ मोनिटरी सेन्समा मात्रै हुँदैन। क्यारेक्टर भनेको चाहिँ नेसनलाई जोड्ने खालको छ कि छैन, क्यारेक्टर चाहिँ नेसनलाई जोड्ने। त्यसैले त मैले अघि तपाईँलाई इक्जाम्पल दिएँ कि चाहिँ मलाई बालेन शाह त्यो दिन त्यतिखेर मलाई नभए यो मान्छे खालि ट्विट गर्छ, संवाद गर्न सक्छ, एकदम प्रिसाइजली कुल कम्पोज भाषण चाहिँ जनकपुरमा गरेको छ बालेन शाहले।
भनेपछि भोलि बालेनको नेतृत्वमा सरकार बन्यो भने के होला? मान्छे त भद्रगोल हुन्छ, के हुन्छ, बाह्य शक्ति आउँछ, पश्चिममा आउँछ, अमेरिकन आउँछन्, क्याम्प बस्छ जस्ता अनेक अनेक खालको लुसिफर जस्ता चाहिँ जस्ता संज्ञा दिएर ट्याग दिएर त्यो खालको राजनीति गरिरहेछन्।
ए बेकार बेकार कुरा सरकार होइन। म हेर्नुहोस्, त्यो बेकार कुरा हो। त्यो हिजो गिरिजाप्रसाद आउँदा पनि त्यही भन्थे, मनमोहन आउँदाखेरि पनि अब खतम पारे, अब बुढापाकाहरूलाई मार्छन्, देशै सक्छन् भन्थे। नेपालमा त्यो भन्ने मान्छेहरू आइरहन्छन्, त्यो भन्न पनि पाउनुपर्छ, के पनि हुँदैन।
फागुन 21 पछाडि सिधै सिधै अमेरिकन क्याम्प आएर बस्छ भन्ने खालको पो हुइम चलाइरहेछ।
होइन, यो त म जन्मेदेखि सुनिरहेको छु, यहाँ अमेरिकन क्याम्प आउँछ। म जन्मेको म 8 वर्ष,
त्यो अमेरिकन क्याम्प आउँछ भनेको अमेरिकन शासन आउँछ भन्न खोजे हो।
म 8-10 वर्षको थिएँ, भियतनाम वार चल्दै थियो होइन, 7-8 वर्षको थिएँ होला। भियतनाममा अब धेरै हलचल हुन्थ्यो नि त, त्यसले चाहिँ यो रिजनमा त राष्ट्रवादको एउटा नयाँ लहरै ल्याएको नि होइन भियतनाम वारले। अमेरिकनहरू फर्केपछि त झन् यहाँका हरेक मानिसहरूको बिचमा चाहिँ त्यो स्वाभिमान, आत्मसम्मान, हामी यत्रो सुपर पावरलाई पनि जित्न सक्छौँ भन्ने भियतनामीहरूले दिएपछि नेपालमा थुप्रै किसिमका आन्दोलनहरू अगाडि आए, युवाहरूमा ऊर्जा आयो, विस्फोटन आयो। त्यतिखेर पनि एक थरीहरू यी सबै चाहिँ अब फेरि CIA आउँछ, अब रसियन सेना आउँछ, इन्डिया आउँछ, चाइना आउँछ भन्ने त्यतिखेर पनि थिए। तर आज यो 70-80 वर्षदेखि म पर्खिरहेको छु कहिले आउँछ। म आफै पनि अब राजनीतिक चेतनाबाट अगाडि बढेको झन्डै 40-50 वर्ष भइसक्यो। मैले चाहिँ म कहिले पनि त्यो कुरामा विश्वास गर्दिनँ, म त्यही कुरामा विश्वास गर्छु जे मेरो
मैले थाहा
तपाईँको नातिले पनि यो सुनिरहन्छ, तपाईँ पिर नगर्नु, तपाईँको नातिले पनि सुनिरहन्छ।
पाएदेखि यो मैले म थाहा पाउँदाखेरि चाहिँ भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद आउँछ, भोलि आउँछ, पर्सि आउँछ, कब्जा गर्छ।
तपाईँलाई थाहा पाएदेखि होइन, तपाईँभन्दा त धेरै भोटो त मैले फटाएको होला होइन, मैले थाहा पाएदेखि यही छ, मेरो बाउले थाहा पाउँदा पनि त्यही थियो अरे।
मैले थाहा पाएदेखि ओहो, मैले राजनीति चेत हुँदाखेरि मैले देखेको भित्तामा भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद लेखाएको थियो।
अब यो खेती हो, हेर्नुहोस्, यो खेती बडो चाहिँ यहाँ मात्रै होइन, यो कन्सपिरेसी थ्योरी पोलिटिक्समा अब चल्छ,
पछि कोही माओ कम्युनिस्टको जनमत घट्छ योचोटि के हुन्छ?
व्यापक घट्छ मेरो अनुमानमा, एमाले घट्छ।
थायी रूपमा घट्छ कि अस्थिर रूपमा घट्छ?
अहिले यतिखेर काङ्ग्रेसलाई, राष्ट्रिय स्वतन्त्र पार्टी र काङ्ग्रेसलाई सबभन्दा ठुलो गुण कसरी लागेको छ भने
थायी रूपमा घट्छ कि अस्थिर रूपमा? केपी ओलीले जति बोल्छन् उति बिग्रिन्छ।
केपी ओलीले। तपाईँलाई थाहा छ, काङ्ग्रेसभित्र एउटा त्राहिमाम थियो। के त्राहिमाम थियो भने केपी ओलीको नेतृत्व हट्ने बित्तिकै कम्युनिस्ट एकता हुन्छ भन्ने थियो। र आज पनि चुनाव अगाडि के गरी कम्युनिस्ट एकता भएर चुनावमा गएको भए आज पनि जतिसुकै वेब आएको भए पनि यो वेब पनि आउँदैन थियो घन्टीको। आज पनि अहिले यतिखेर कम्युनिस्टहरूको निराशाको बिच राष्ट्रिय स्वतन्त्र पार्टी र कङ्ग्रेसले आफ्नो स्पेस खोज्दैछ। मैले भनेको बुझ्नुभयो होइन?
बुझेँ।
यतिखेर आज पनि नेपालमा गरिबी पनि बिक्दछ, राष्ट्रवाद पनि बिक्दछ, यी सारा इमोसन्सहरू आज पनि संसारकै लागि चुनावको प्रमुख एजेन्डै हुन्। तर यतिखेर किन बिक्न सकिरहेको छैन यो भनेर भन्दाखेरि चाहिँ यतिखेर कम्युनिस्ट दुई टुक्रा त भएकै छन्, दुई टुक्रामा कहीँ पनि बस्न नरुचाउनेहरू तेस्रो टुक्रा छ जो चाहिँ पुरै शिथिल छन्।
भनेपछि सबभन्दा निराश मत चाहिँ कम्युनिस्ट विचारको हो कि कङ्ग्रेस विचारको हो आजको दिनमा? निराश मत
विचारमा त अब सबै केही पनि त्यस्तो धेरै फरक छैन।
होइन, आस्था राख्नेमा।
आस्था राख्नेमा अब मलाई लाग्छ यसपालि कम्युनिस्टको डिभिजनले काङ्ग्रेस र यो कङ्ग्रेसलाई सबभन्दा बढी फाइदा हुन्छ, नेपाली कङ्ग्रेसलाई यो डिभिजनले। यो बडो बडो राम्रो चाहिँ जसले काङ्ग्रेसभित्र यसलाई चाहिँ ल्याउन सक्यो नि, के छ भन्दा एक्लै एक्लै लड्ने भनेर, र त्यो चाहिँ त्यो लहरमा नेपालका कम्युनिस्टहरू चाहिँ एक्लै एक्लै लडिरहेका छन् नि अहिले, होइन? यो चाहिँ सबभन्दा ठुलो बेनिफिसियरी यसको चाहिँ कङ्ग्रेस हुन्छ, त्यसपछि मात्रै राष्ट्र स्वतन्त्र र स्वतन्त्र पार्टी हुन्छ। अगर आज पनि नेपालको हेड काउन्ट गर्नुभयो भने सम्पूर्ण कम्युनिस्ट एक ठाउँमा आएर चुनाव लड्ने हो भने
अझै पनि 54% के हो के भन्ने छ।
पर्सेन्ट भने त्यसले फेरि त्यो के हुन्छ भने त्यो योगले स्पार्क क्रिएट गर्छ नि। त्यसै कारणले thanks अहिले नेपालको कम्युनिस्टहरू विभाजित छन् र यो मौका ठुलो कङ्ग्रेसलाई आएको छ, किन कङ्ग्रेस सस्टेन गर्ने
तर केपी ओलीले प्रयास गर्न खोजिरहेको थियो, प्रचण्डले मानेन।
त्यो ढिलो भयो, त्यो ढिलो भयो।
केपी ओलीले प्रयास गरेका न, अन्तिममा प्रयास गरेका हुन् केपी ओलीले।
केपी ओलीबाट अब कम्युनिस्ट एकता हुनै सक्दैन थियो नि, काङ्ग्रेसलाई त्यही फाइदा हो नि। काङ्ग्रेसभित्र मैले तपाईँलाई
तर प्रचण्ड बरु हार्न तयार भए, केपी ओलीसँग जान तयार भएन। त्यो चाहिँ इन्ट्रेस्टिङ।
काङ्ग्रेसभित्र धेरै ठुलो चिन्ता थियो कहीँ ओलीको नेतृत्व चाहिँ हट्ने हो कि, विशेष ओलीको पनि अधिवेशन भएको थियो नि, ओलीले छोडेर विद्या भण्डारीलाई दिएको भए सबै कम्युनिस्टहरू एकै ठाउँमा आउँथे, सबै कम्युनिस्ट ठाउँमा आउँथे।
11औँ महाधिवेशन भएको थियो भृकुटी मण्डपमा, त्यो चाहिँ सम्भावना थियो।
अनि त्यतिखेरको चुनाव फेरि आजको जे हामी बहस गरिरहेका छौँ योभन्दा भिन्दै हुन्थ्यो।
अन्तिममा छु, कस्तो हुन्छ यसपटकको चाहिँ संसद?
यसपट्टिको संसदहरू चाहिँ
संसद हुन्छ कि संसद क्लब हुन्छ भनिरहेको छन् मान्छेहरूले?
जे हुन्छ अनुभवहीनहरूको चाहिँ सङ्ख्या धेरै हुन्छ, अनुभववादीहरूले देशलाई धेरै बिगारेका छन्। म चाहिँ के छ भन्दाखेरि चाहिँ यिनीहरूसँग अनुभव छ, यो 10 वर्षको अनुभव निकाल्छ नि जबमा पनि या राजनीतिमा पनि। देशमा अनुभववादीहरूले, अनुभव भनेको लेनदेन हो नेपालमा,
ए हिसाब किताब हो
हिसाब किताब हो। त त्यसै कारणले जति जुन सङ्ख्यामा नयाँ आउँछन् होइन, त्यसै कारणले त संसारमा के भनेको छ भने कुनै पनि लिडर चाहिँ या कार्यकारिणी प्रमुख चाहिँ पहिलोपल्ट जति काम गर्छ अरे दोस्रोपल्ट चाहिँ 60% पनि गर्न सक्दैन अरे त्यसको। अनि तेस्रोपल्ट चाहिँ के छ भन्दाखेरि चाहिँ त्यसले नेगेटिभ काम गर्छ अरे। त्यही भएर अमेरिकामा राष्ट्रपति पद्धति ल्याएर 2 टर्म गरेको हो होइन। अब नेपालमा पनि के छ भन्दाखेरि चाहिँ 3पल्ट 4पल्ट पार्लियामेन्टेरियन भएकाहरूको चाहिँ मैले पर्फर्मेन्स देखेको छु क्या। जुन पहिलोपल्ट आउँदाखेरि जुन चाहिँ 48मा गिरिजाप्रसाद कोइरालाको क्याबिनेटमा जुन ढङ्गको चाहिँ रिफर्महरू भएको थियो, जुन ढङ्गले चाहिँ मुलुक हरेक क्षेत्रमा सञ्चारमा, अर्थनीतिमा, जुन ढङ्गले चाहिँ शिक्षामा अगाडि बढेको थियो, त्यसपछि त त्यो भट्टै बसिगयो नि।
एकदम।
किनभने त्यही मान्छेहरूको पटक पटक प्रयोग हुँदाखेरि तिनीहरूलाई पनि जोस जाँगर ऊर्जै हुँदैन नि,
अन्तिममा छु, फागुन 21 पछाडि चाहिँ मुलुक के हुन्छ?
के पनि हुँदैन। यसै गरी जान्छ फागुन 21 पछि पिसफुल, नेपालमा चाहिँ एउटा चाहिँ पिसफुल ट्रान्जेक्सन हुन्छ पावरको।
थायी सरकार
सुशीला ओली जान्छन्, लार्जेस्ट पार्टीबाट चाहिँ आउनेले सरकार बनाउँछ
भ्रष्टाचारीहरूलाई पाता कस्छन् नयाँ सरकारले?
होइन। भ्रष्टाचारीहरूलाई कानुनको दायरामा ल्याउन अब त्यो नल्याइकन नेपालको राजनीति कसैले पनि जित्न सक्दैन।
रहन्छ कि रहँदैन? हो, यो आशाको मत, यो के निराशाको मत आशामा गइ जान खोजिरहेछ, त्यो थप निराश भयो भने बर्बाद हुन्छ अर्को।
त्यसै कारणले होइन, तपाईँलाई एक सेन्टेन्स भन्नु,
तपाईँलाई के लाग्छ?
एउटा कुरा चाहिँ के हो भने इन ग्रसमा नेपालको मोरल क्यारेक्टर चाहिँ नेपालको, म खालि यो नेताहरूलाई र शासक र प्रशासकलाई मात्रै होइन, नेपालीकै इन ग्रसमा मोरल क्यारेक्टर तल गएको छ। यसलाई उठाउनको लागि जसले प्रयत्न गर्दछ, मलाई लाग्छ गर्नु पर्दछ, त्यो युवाहरूले नि सक्दछन्। त्यो भनेको अब आउने पार्लियामेन्टबाट खालि के छ भन्दाखेरि चाहिँ भ्रष्टाचारलाई 5जनालाई थुन्ने होइन, नेसनलाई नै मोरली माथि उठाउन सक्ने, त्यसलाई इन्लाइटमेन्टको प्रोसेसमा लिएर जान सक्ने त्यो खालको चाहिँ भावना बोकेर आउनुपर्छ। यहाँ डर के छ भने जुन अघि हामीले चाहिँ जोड्यौँ नि, 15-15 जना काठमाडौँमा उम्मेदवार भएको छन् विभिन्न पार्टीबाट।
अनि
मैले त्यसलाई चाहिँ त्यो टर्च लिएर, त्यो टर्च हुन्छ नि, त्यो टर्च लिएर त्यो पार्लियामेन्टमा छिर्ने एकजना पनि देखेको छैन।
अन्तिममा पार्लियामेन्टमा कसैको बहुमत आएन भने गगन थापा या बालेन शाह मिलेर सरकार बन्न सक्छ?
अब हेर्नुहोस्, सत्ता निर्माणको सबै सम्भावनाहरू त्यतिखेर ओपन हुन्छन् र मलाई के लाग्छ भने यो दुईटाको सरकार चाहिँ बन्दैन। किन बन्दैन भने मेरो अनुमानमा, म रङ पनि हुन सक्छु, यी दुईटा फर्स्ट पार्टी र सेकेन्ड पार्टी हुँदैछन् होइन। अब फर्स्ट पार्टी र सेकेन्ड पार्टी भएपछि सरकार बन्नु हुँदैन भन्ने मान्यता त्यो काङ्ग्रेसमा पनि धेरै हदसम्म इस्टाब्लिस भएको छ, देशमा पनि भएको छ। त्यसै कारणले जहिले पनि कोलिसन,
प्रचण्डहरूको कोलिसन पुग्दैन, ओलीलाई लिएर बालेन अगाडि जान सक्दैन, त्यो त निश्चित छ।
किन ओली र प्रचण्ड मिल्न सक्छन्, सङ्ख्या पुग्नु धेरै गाह्रो छ।
त्यो सङ्ख्या पुग्न गाह्रो छ,
तपाईँले अब हुने सरकारमा काङ्ग्रेस या राष्ट्रिय स्वतन्त्र पार्टी नभइकन सरकार निर्माण हुँदैन। मलाई के लाग्छ भने प्रचण्डको पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको गठबन्धनबाट सरकार बन्न सक्ने सम्भावना छ र त्यो सायद चाहिँ कम्फर्टेबल पनि हुन्छ होला।
सरकार बन्न सक्छ। ठ्याक्कै समय सक्यो, समय र संवादलाई आभार
अब काङ्ग्रेस लार्जेस्ट पार्टी हो भने त काङ्ग्रेस र माओवादीको फेरि चाहिँ बन्न सक्छ।
बन्न सक्छ।
त्यो त्यही हो, मतलब फ्लिप कि यता कि यता हुने हो।
तर
एमालेको नेतृत्वमा चाहिँ या ओली नै एमालेमा कन्टिन्यू गरे भने उनको नेतृत्वमा चाहिँ माओवादी पनि जाँदैन, स्वतन्त्र पार्टी पनि जाँदैन।
कङ्ग्रेस पनि त जाँदै जान सक्दैन।
कङ्ग्रेसले तोडेकै त्यही हो नि, शेरबहादुरको र ओलीको एलायन्सै तोडेर विशेष अधिवेशनमा गएको हो नि होइन।
कङ्ग्रेस त जानै सक्दैन, त्यो जानै सक्दैन।
त्यस कारणले मलाई लाग्छ रोचकै हुन्छ।
ठ्याक्कै समय सक्यो, समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
हस् दाल, मलाई अवसर दिनुभएकोमा धेरै धन्यवाद।
आज हामीले विशेष गरी फागुन 21 को निर्वाचन र त्यस पछाडि उठेका विविध विषय प्रसङ्गहरू उठेका छन्, एजेन्डा उठेका छन् र मुलुक के होला चिन्ता यही छ आम मानिसको। फागुन 21 को मत र त्यसको परिणाम र सम्भावित पात्र र पार्टी, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुन्थ्यो राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।